संविधान अनुसार तीन तहको सरकार गठन भएसँगै सुरु भएको राजनीतिक स्थिरताका बीच केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष गुजारेको छ। मुलुकका दुई ठूला कम्युनिस्ट पार्टीका बीचमा एकता भई केपी शर्मा ओली नेतृत्वमा भन्दा निकै आशावादी नागरिक अहिले उत्साहहीन छन्। चुनावका बेला सार्वजनिक घोषणापत्र र ओलीले सरकारको नेतृत्व सम्हाल्दा सार्वजनिक गरेको प्रतिबद्धता दुवै अलपत्र परेको भन्दै नागरिक निराश बनेका हुन्। शक्तिशाली कम्युनिस्ट सरकारले गरिब जनताको पक्षमा काम गर्छ भन्ने आशामा बसेका सर्वसाधारणको बुझाइमा यो सरकारले आफ्नै प्रतिबद्धता बिर्सेको छ। लामो समयदेखि काठमाडौँ सडक र गल्लीमा अवसर र सम्भावना पर्खेर बसेका जुम्लाका सगुने बुढा।
जति मान्छे भए पनि, जति बुनिए पनि, जति पनि अब कर्मचारी भए पनि आफ्नै बाटो सुधारेका छन्। हाम्रो गरिबलाई कोही हेरेका छैनन्, हामी दुखी दालदालले पनि कोही हेरेका छैनन्। कोही अब भनेपछि धारा पनि छैन, कोही बाटा पनि छैन, कोही घाटा पनि छैन।
मुलुकमा शक्तिशाली सरकार बनेपछिको एक वर्षको अवधिमा सामाजिक अपराधको पारो उकालो लागेको छ। सर्वहारा वर्गको हितमा काम गर्छ भन्ने भरोसा बनेको सरकार भ्रष्टाचार तथा कुशासनको चक्रमा फसेको सर्वसाधारण बताउँछन्। 33 वर्षदेखि काठमाडौँ न्यू रोड गेटमा जुत्ता सिलाएर बसेका मिनबहादुर रम्तेल।
गरे त छ नि, अब सारा कर बढाएको छ, सारा बाटो भत्काएको छ, बेला बेलामा बत्ती निभाइदिएको छ, चामलहरू जस्तो ग्यासहरू बढाइदिएको छ, काम गरिरहनुपर्छ उहाँले।
ओली सरकारको एक वर्ष कामभन्दा धेरै उखान टुक्का र उद्घाटन शिलान्यासमै बित्यो। नागरिकको प्रत्यक्ष दैनिकीमा सरोकार राख्ने क्षेत्रमा सरकारले सिन्को भाँचेन। जनताले पत्याएर भारी जनमत दिए पनि ओली नेतृत्वको सरकार औसतमा असफल नै साबित भयो। राजनीतिक नबुझेका सर्वसाधारण मात्र होइन, सरकारको प्रतिबद्धता र परिणाम विश्लेषण गर्ने बुद्धिजीवीहरू समेत वर्तमान सरकारको एक वर्षे कार्यकालप्रति असन्तुष्ट छन्।
मान्छेहरूलाई भन्ने बेलामा ओली सरकार अरू सरकारभन्दा फरक हुन्छ भनिए तापनि अरू सरकारहरूभन्दा फरक केही पनि देखिएन। समाजको चरित्र पनि बदलिएन, समाज विकासको चरित्र पनि बदलिएन, नाराहरू धेरै बदलिए।
सरकारले दीर्घकालीन महत्त्वको राम्रा कामको सुरुवात भएको दावी गरे पनि त्यसले आम नागरिकलाई छोएको छैन। सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रश्नमा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या अथवा शीतल निवासदेखि बालुवाटारसम्मलाई सुविधा सम्पन्न बनाउन सरकारले गरेको निर्णयले पनि नागरिकलाई आक्रोशित तुल्याएको छ, जुन आक्रोश सम्बोधन गर्नु वर्तमान सरकारको मुख्य चुनौती हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचमसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।